हामीले एउटा कथा मात्रै बनाएको थियौँ, हेर्नुहोस् है। तपाईँको लागि माया हो। जति तपाईँले योगदान दिनुभएको छ त्यत्तिकै मनमा सजाएर राख्नुभएको छ उहाँहरूले।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु यति बेला पाटन एनपिपी बर्गर हाउसमा समीर भाइसँग टक्क आउँदैछु। आज समीर भाइको फेरि तपाईँले कला देख्न पाउनुहुन्छ, किनभने अस्ति लास्ट टाइम रिभर्स प्र्याङ्कमा समीरले चाहिँ बवाल गरिदिइसक्यो नि त, एकदम मन पराउनु भएको थियो। आज पनि ठ्याक्कै समीरले नै आफ्नो कलाकारिता देखाउनु पर्ने हुन्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ मलाई चिन्नुहुन्छ। त्यो भएर पहिला समीर स्वाट्ट जान्छ, कथा वस्तुमा बग्छ, अनि त्यसपछि समीरको त्यो ट्याक्क ल मेरो दाइलाई बोलाउँछु भनेपछि बल्ल लास्टमा चाहिँ म छिर्छु। हाम्रो त्यो छ आजको प्लान। यो चाहिँ अस्ट्रेलियाबाट भाउजूले नन्दको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। दाइ भाउजूको माया आफ्नो बहिनी नन्दप्रति, यस्तो नन्द चाहिँ सायद कमै भाग्यमानी भाउजूले मात्र पाउनुहुन्छ, जसको घर परिवार हेर्दा हेर्दा आफ्नो लाइफ नै बिर्सिनु भएको नन्द। नन्द भाउजूको यो माया अझै पछि डिटेल्समा थाहा हुने नै छ। मैले हल्का अहिले तपाईँको लागि भने। ल, यो मायाको पोको लिएर अस्ट्रेलियाबाट भाउजूले पठाउनु भएको इमाडोल काठमाडौँ नन्द भएको ठाउँमा पुग्दाखेरि त्यहाँको स्टोरी के हुन्छ, कथावस्तु के हुन्छ, त्यहाँको रियाक्सन के आउँछ, यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईँ ट्याक्क लाएर पाटन आउनुभयो भने एनपिपी बर्गर हाउस ठ्याक्क यहाँ छ है, कृष्ण मन्दिर ए ट्याक्क अगाडि। अनि यस्तो गर्दाखेरि लोकेसन च्याप्प NPP burger house, NPP burger house. ल लोकेसन यी एनपिपी बर्गर हाउस यहाँ छ होइन। यहाँ आउनुहोस् मजासँग हाम्रो समीर भाइको होइन। अब ल समीरको एक्टिङ आज पनि तपाईँले देख्न पाउनुहुन्छ, खतरा छ। किनभने आज समीरको रोल के हुन्छ यो थाहा पाउनको लागि पनि तपाईँले अन्तसम्म भिडियो पनि हेर्नुपर्ने हुन्छ होइन। ल जे होस् जस्तो होस् आजको सरप्राइज बवाल नै हुन्छ होला। नन्द भाउजूको माया लिएर हामी इमाडोल जाँदैछौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। अब हामी लाग्छौँ यहाँबाट सिधा इमाडोल समीरको एक्टिङ हेर्नको लागि। ल निस्क्यौँ अब समीर म टक्क लाएर इमाडोल एनपिपी बर्गर हाउसबाट। पछाडि भ्यू बवाल देख्छ माथि गएर बसेर खाँदाखेरि। यस्तो छ एनपिपी बर्गर हाउसबाट देखिने भ्यू यो हो। अब हामी चाहिँ लभ इमोसन मुमेन्ट्स कैद गर्नको लागि भाउजूले पठाउनु भएको सरप्राइज लिएर हामी जाँदैछौँ इमाडोल। दामी छ यहाँ ठाउँ घुम्नको लागि, हरिफ छ यी। ल एनपिपी बर्गर हाउसबाट त झन् हरिफ देख्छ ट्याक्कै लाँदै यस्तो। ल
त्यो टेम्पो पार्कभित्र जानुभयो?
हो।
त्यतातिर हो, सिधै जानु न। त्यहाँनिर नजिकै।
सिधै जाऊँ त जाऊँ।
ए, होइन, हजुर, अलि माथि जानुभयो पछाडि हेर्नु त।
ब्याक फर्क्यौँ।
पछाडि एउटा फार्मेसी त छ।
यो टेम्पो पार्क।
फर्क्यौँ त।
त्यति जानु पर्दैन, अलिकति तल त्यो इँटा छापेको छ कि त्यो रातो इँटा।
फर्किनु है हामी। शान्ति बस्ती।
हो, तलै हो, अझै तल जानु त।
शान्ति बस्ती भयो। अब यहाँबाट अलि तलै होइन त। ल समीर र म आइपुग्यो, घर पनि चिनियो। अब उहाँहरूको माया होइन, दाइ भाउजूको माया, अनि त्यो मायामा चाहिँ के छ भन्दाखेरि 50,000को पैसाको बुके छ। यो आजको सरप्राइज गिफ्ट हो। स्टोरी चाहिँ के हो होइन, अब समीरले टक्क लाएर उता गएर प्ले गर्छ, म कुरेर बस्छु। अनि समीरले अब मलाई बोलाएपछि बल्ल म झ्याक्क लाएर आउँछु। ल समीर खतरा गर है, तिम्रो एक्टिङ त फेरि बवाल हुन्छ भाइ, बवालै हाल्नु,
नमस्ते, ट्राई गर्छु।
बवाल हुने, बवाल हुन्छ तिम्रो।
उता भएको विष्णु, यता पार्वती।
विष्णु यता विष्णु भाउजू है।
हजुर, यो अहिले त सुइसुई आउनुभयो नि त। घरमा कोही चाहिँ छ कि नै हो? माथि पार्वती दिदी हुनुहुन्छ? पार्वती दिदी, पार्वती दिदी हुनुहुन्छ? ढोक खोलिदिनु नि एकपल्ट। मिल्छ नि। पार्वती दिदी हजुरै हो? हजुर हुनुहुन्छ?
हजुर नमस्कार।
ए नमस्ते। एकछिन केही कुरा गर्नु थियो कि हजुरसँग?
के कुरा?
माथि बसेर कुरा गर्न मिल्छ?
होइन, बस्नु
नमस्ते।
बस्नु
ए हुन्छ हुन्छ।
यता आउनु।
ए माथि बस्नु आउनु।
लाइट छैन,
टिभी मार्नुपर्छ कि कसो हो?
टिभी न अलिकति सानो गर्नुभयो भने चाहिँ।
के गर्ने अरे?
म एउटा सानो सल्लाह गर्न आएको थिएँ कि आमा।
के सल्लाह?
सल्लाह होइन, उता हाम्रो अस्ट्रेलियाबाट विष्णु आन्टीहरू उतै बस्नुहुँदो रहेछ नि त।
हजुर।
विष्णु आन्टीहरू उहाँको फ्यामिलीहरू उतै बस्नुहुँदो रहेछ नि त।
ए
अनि उहाँ र हाम्रो आन्टीहरू साथी हुनुहुँदो रहेछ कि उता तिनजना। अनि एउटा कुरा सबै कुरा मिल्यो भने एउटा कुरा गरिदिनु न भन्ने खालको कुरा गर्नुभयो कि। अनि अब खास कुरा के हुन्छ, अब मनपर्ने नपर्ने अर्को कुरा हो। अब के उहाँले के भन्नुभयो भने उता बहिनी हुनुहुन्छ पार्वती बहिनी, उहाँ हुँदो रहेछ मलाई। अनि हाम्रो पनि अङ्कल त्यस्तै सिङ्गलै हुनुहुन्छ कि, केही कुरा छ भने केही मिल्छ भने कुरा गरी हेर्नु नि त।
समीरले बवाल गर्छ होइन। म चाहिँ यहाँ यी 50,000को बुके लिएर रेडी छु होइन। अब त्यहाँ यति बेला त स्टोरी प्ले भइसक्यो होला। मैले दिएको जुन स्टोरी थियो त्यो अनुसारले समीरले गफ सुरु गरिसकेको छ। उसले बवालै गर्छ होइन। हेरौँ अब, एक्साइटेड छु केटाहरूले के गरेछन् भनेर होइन। अब बोलाएपछि बल्ल मेरो इन्ट्री हान्छु यो बुकेको साथमा।
उहाँहरू केही अब त्यस्तो इच्छाहरू बिहेको इच्छाहरू रहेछ भने यता घरमै गएर कुरा गर्नु नि त पार्वती दिदीसँग भनेर भन्नुभयो कि। अनि हामी त्यो कुरा गरौँ कि भनेर आएको थियौँ।
को को हो म त चिन्दिनँ।
हजुर,
खास को हो र म त चिन्दिनँ कि हजुरहरू कताबाट आउनुभएको?
हामी त्यही त पाटनबाट नै आएको। मेरो आन्टी र तपाईँको भाउजू हुँदो रहेछ है उता।
आन्टी को आन्टी हो?
मेरो चाहिँ आन्टी र तपाईँको भाउजू चाहिँ साथी रहेछ कि उता अस्ट्रेलियामा। अनि उहाँहरू साथी साथी कुरो भएको रहेछ कि। उहाँ मेरो पनि यसरी एउटा बहिनी हुनुहुन्छ। अनि साँच्चीकै यस्तै अब सबै कुरा मन मिल्यो भने बिहे गरिदिन पाए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको रहेछ कि। अनि एकपल्ट कुरा गर्नु न उहाँसँगै डाइरेक्ट भेटेर कुरा गर्नु नि त, के भन्नु हुँदो रहेछ उहाँले जे भन्ने हो हामी त्यही गरिदिन्छु। त्यो त उता घरमा हुनुहुन्छ, कुरा गर्नु। अनि तपाईँको अङ्कललाई पनि कुरा गर्नु, अनि यता दिदीले पनि कुरा गर्नु। अब केही कुराहरू उहाँहरू मिल्यो भने इच्छा रहेछ नि त, अब सबै जिन्दगी एकपल्ट बिहे गरौँ न भन्ने खालको इच्छा रहेछ भने नमानिहाल्नुहुन्छ कि भन्ने खालको कुरा गर्नु हो कि। अनि हजुरले त्यस्तो केही कुरा गर्नुभएको थियो र त, त्यो त बिहे गरिदिन्थ्यो यस्तो कोही भएको भए भनेर। त्यो त उताबाट त्यही दिदीले त्यही भन्नुभयो। हजुर, विष्णु दिदीले त्यस्तै त्यही त त्यही भएर आन्टीसँग सल्लाह भएर चाहिँ आन्टीले मलाई भन्यो, ए तिम्रो यो त अङ्कल यसरी बस्नु भएको छ, अङ्कलले कुरा त्यो त हुन्छ भने एकपल्ट कुरा गरिदिनु न, उता दिदी मेरो साथीको बहिनी हुनुहुन्छ अरे घरमा, एकपल्ट कुरा गरिदिनु न भनेर भन्नुभएको थियो कि।
खै थाहै छैन हामीलाई त।
खास को आन्टी रहेछ म त चिन्दिनँ।
तपाईँले चिन्नुहुन्न मेरो आन्टी? तपाईँको भाउजूको साथी कि
चिन्दिनँ म।
त्यो तपाईँले चिन्नुहुन्न? उहाँ उता हाम्रो विष्णु आन्टीसँग चाहिँ चिन्नुहुन्छ कि मजाले, आन्टी आन्टी साथी हो कि मेरो आन्टी र विष्णु आन्टी त्यहाँ गएर चिन्नु भएको रहेछ कि उहाँहरू। अनि साथीहरू पनि कुरा हुँदै हुँदै गर्दाखेरि
को बस्नु भएको छ?
अनि कुरा हुँदै गर्दाखेरि मेरो पनि एउटा बहिनी हुनुहुन्छ, बिहे भएको छैन, एकपटक त्यो त कोही भने जस्तो भयो भने बिहे गरिदिन्छु।
त्यहीँ छ, त्यहीँ छ हाम्रो बुहारीसित।
हजुर अँ उता नै हुनुहुँदो रहेछ। अब कुन सहर बस्नुहुन्छ, सँगसँगै रहेछ नजिक नजिकै, अनि साथी उहाँहरू अनि सबै कुरा सेयर गर्दै जाँदाखेरि
सन्देशको बुढी होला।
तपाईँ चिन्नुहुन्न होला, यताको नेवार हो, चिन्नुहुन्न होला।
हो त, सन्देशको बुढी होला।
तपाईँहरूले त्यस्तो कुरा केही मैले यस्तो कुरा गरेको छु कोही आउँछ होला अब केही भन्नुभयो भने तपाईँले?
हामीलाई थाहै छैन।
त्यही भन्नु
त्यो त हामीले त्यसरी कुरा गर्नुभएको थियो। अनि त्यहाँ गएर कुरा गर्नु, दिदीले त्यो त इच्छा ऊ राख्नुभयो भने हामी त्यो त सबै हामी सल्लाह गरौँला भन्ने खालको कुरा गर्नुभएको थियो।
थाहै छैन
हाम्रो चाहिँ फेरि यस्तो कि अङ्कलको पहिलाको बिहेहरू सबै अब बिग्रिएर बसेको, बिहे चाहिँ बिग्रियो, घर बिग्रियो।
अङ्कलको।
हजुर घर बिग्रियो। अब उहाँ त के बिहे भएर बस्नुभयो कि भएको छैन तपाईँको?
म
हजुर त्यही त।
नगरेको।
अनि सबै कुरा त्यो त उसले त्यहाँ देवरको लागि अब यता कुरा गर्नुभएको रहेछ कि सबै मन मिल्यो भने यता दाइले मान्नुभयो भने, अङ्कलले मान्नुभयो भने एकपल्ट कुरा गर्नु, यता दिदीले पनि मान्नुभयो भने एकपल्ट कुरा गराइदिनु न त, कुरा गर्नु, अब सबै अब मन मिला भयो भने पछि भेटाउँला, कुरा गरौँला भनेर भन्नुभएको थियो कि हामी बसेरै कुरा गरौँला। अनि यो पारिवारिक कुराहरू हो, अनि कुरा राम्ररी अब उनीहरू दुईजना केटाकेटीको कुराहरू मिल्यो भने इच्छा रहेछ भने बिहे गराइदिउँ न त भन्ने खालको कुरा गर्नुभएको थियो कि। उता भएको हाम्रो विष्णु दिदीले पनि खासै नराम्रो त भन्नुभएको होइन, राम्रै तरिकाले अब यस्तो यस्तो भइरहेछ, एकपटक अब उनीहरूको इच्छा भएको भए बिहे गराइदिउँ न त भन्ने खालको कुरा गर्नुभएको थियो कि।
नगर बिहा त।
हजुर
बिहा गर्नु भए त उहिले गर्थ्यो नि, कहाँ यति वर्ष बिहा गर्नु।
अनि ए उता आन्टीले किन यसरी भन्नुभयो? तपाईँको सल्लाह न तपाईँले त्यस्तो
खै थाहै छैन, कुरै भएको छैन,
न तपाईँले त्यस्तो इच्छाहरू राखेको भएर न त्यस्तो मनमा त्यस्तो भएको भएर चाहिँ भन्नुभयो कि
केही भनेको छैन हामी।
उहाँले किन भन्नुभयो त फेरि? उहाँ गएर कुरा गर्नु भने मैले त साँच्चै पोजिटिभ हुनुहुन्छ होला, केही मन भएको भएर केही कुराहरू म पनि बिहे गर्थेँ कि भन्ने खालको कुराहरू भएको भएर नै हाम्रो कुरा गर्न त जानु न भन्ने खालको कुरा गर्नु कि भनेर ल ल हुन्छ एकपल्ट कुरा गरी हेर्छु अङ्कलको लागि, ठिकै छ उहाँहरू सबै कुरा मिल्यो ओके हामी गर्ने खालको त्यो त बिहे गरौँ त एकपल्ट जिन्दगीमा भन्ने खालको भयो भने कुरा सबै मिलाएर कुरा गरौँ ल भन्ने भन्नुभएको थियो कि। अनि मैले त उताबाट तपाईँहरूलाई सबै जानकारी भइसक्यो होला भनेर सोचेको थिएँ कि केही भन्नै भएको छैन तपाईँहरूले, किन यस्तो भन्नुभएको थियो?
खै त्यस्तो बिहाको बारेमा त हामी त घरमा कहिल्यै कुरा हुन्न।
त्यो त उता आन्टीले त्यही भन्नुभयो, विष्णु आन्टीले हामीलाई उता गएर कुरा गर्नुहोस्, बहिनीले अलिकति राम्रो कुरा पोजिटिभ अब हुन्छ नि त भन्ने खालको कुरा गऱ्यौँ भने हामी सबै मिलेर कुरा अगाडि बढाउँला भन्नुभएको थियो।
थाहै छैन,
थाहै छैन।
केही कुरै गरेको छैन।
कुरा केही गर्नुभएको छैन। अनि त किन यस्तो फेरि त्यो त कुरा केही घरमा भएको छैन भने त फेरि भन्नु नभने फेरि
खै अब कुरा गरे त हामीलाई भन्थ्यो होला के
त्यो तपाईँले भन्नुहुन्थ्यो होला। तपाईँ दुईजना बस्नुहुन्छ घरमा चाहिँ यहाँ चाहिँ,
हामी दुईजना त्यही
त्यही त त्यस्तो चाहिँ हो भने त भन्नुहुन्थ्यो होला। फेरि
केही कुरा गर्नु भएको छैन त्यस्तो त,
के त्यस्तो फ्यामिली घर केही भएको थियो र तपाईँहरूको?
केही पनि भएको छैन।
भएको छैन,
अनि ऊ बिहे गरेर गइदिए हुन्थ्यो भन्ने खालको त्यस्तो न मनमा केही भइदिएको थियो कि?
छैन, अघि बिहान भर्खर पनि बोलेको
बिहान पनि कल भयो। अनि किन त्यस्तो भन्नुभयो फेरि?
त्यस्तो केही पनि
अनि तपाईँको इच्छा बिहे नै नगर्ने रहेछ, फेरि उताबाट चाहिँ बिहे गरेर गइदिए हुन्थ्यो भन्ने खालको एउटा पन्छाउनु पाए हुन्थ्यो भन्ने जस्तो त होइन कि भन्ने होला, त्यो मनमा त्यस्तो सोचेर त गर्नुभएको होइन होला।
छैन छैन छैन, होइन,
त्यही हामीलाई पनि पक्कै अस्तिदेखि त कुरा भइरहेको थियो, अनि होइन होला यस्तो भनेको होइन, एकपल्ट कुरा गरिहेर्नु नि त, मानिहाल्नु भयो भने त ठिकै छ त केटाकेटी भेटाउँला, हामी परिवार पनि सल्लाह गरौँला, बिहे गराइदिउँ न भन्ने खालको कुरा गर्नुभएको थियो कि।
थाहा छैन हामीलाई त।
हजुर मम्मी
हजुर।
किन भन्नुभयो त त्यस्तो त्यो त भन्नु नहुने पर्ने। अब यस्तो चाहिँ के हो भने तपाईँको इच्छा छैन भन्दा भन्दै पनि बिहे गराइदिनु पर्यो भन्ने हुँदाखेरि किनकि अब मान्छेले कर लागेको जस्तो हुन्छ नि त, हजुरको इच्छा छैन अनि उताबाट भनिरहेको हुन्छ, अनि हजुर घाँडो भएको जस्तो भयो नि त यो घरमा। त्यो भयो कि होइन? त्यो त घाँडो पनि पछाउनु पाए त हुन्थ्यो यो त्यो त यो किन उता
छैन छैन, त्यस्तो छैन,
छैन त्यस्तो केही पनि
अहिले हामीले यसो सोच्दा त्यस्तो भइदियो नि त। ए तपाईँसँग कुरा भएको रहेछ भने तपाईँको इच्छा पनि नभएको, फेरि उता पनि कुरा भएको छैन भने त फेरि हामीले चाहिँ कुरा भइसक्यो, एकपल्ट कुरा गर्नु नि त।
कुरै छैन त्यो त, कुरै गरेर गर्दैन।
थाहै छैन हामीलाई त्यस्तो।
के भन्नु अब त। अस्ति भर्खर हिजो अस्तिसम्म कुरा भइरहेको थियो, एकपल्ट गएर जानुभयो भने तपाईँहरू गएर कुरा गर्नु न भन्नुहुन्थ्यो कि।
फोन गरिदिउँ।
फोन गर्नुभयो नि हुन्छ, न त म त्यो त दाइले पनि फोन गर्नुहुन्छ, फोन गर्छु, म फोन गर्छु, तपाईँ एकछिन बस्नु। यो भयो भने हामीलाई पनि नमजा भयो नि त, तपाईँको इच्छा नहुनु अनि तपाईँको घर सल्लाह नहुनु, फेरि हामीलाई त्यसरी जानु भन्दाखेरि अनि तपाईँले नमजा भयो, अलिकति नराम्रो भयो। अनि किनकि अब तपाईँले पनि अब यता भाउजूले सोद्धाखेरि भाउजूले मलाई म यो घरमा बसेर गाह्रो नै भइरहेको हो कि मलाई त्यसरी यसरी केटा बाहिर बाहिरबाट हेरेर यसरी मन मिल्यो भने बाहिरबाट पठाइदिउँ भन्ने खालको सोच रहेछ, त्यस्तो सोच रहेछ भन्ने भयो नि त तपाईँले मनमा अलिकति चिसो भयो नि।
अब बाहिर कहाँ घाँडो हुन्छ, खै उनीहरूलाई घाँडो भयो के जाने।
हेलो
हजुर
हजुर, हेलो,
हजुर।
एकपल्ट यता घरमा आइदिनु न तपाईँ।
ए
उहाँ त त्यो होइन भन्नुहुन्छ, फेरि हामीलाई सबै यसरी पठाउनु भएको, अनि एकपल्ट तपाईँ दिदी कुरा गर्नुहोस्।
हो र, मेरो त कुरा भएको थियो के अरे तिमीसँग?
त्यो त तपाईँको कुरा होइन, तपाईँको कुरा भएको रहेछ राम्रो, त्यो त फेरि यता कुरै भएको छैन, अघि बिहानसम्म कुरा भइरहेको छ, यस्तो कुरा भएको छैन भन्छ। म भनेको कुरा भइरहेको छ, सबै कुरा भएको भएर घरमा गएर कुरा गर्नु भनेर चाहिँ।
होइन होइन, मसँग कुरा भएर नै एकचोटि गएर पहिला तिमीले हेर, अब जे भए छोरा तिमी हो होइन, तिमीले हेर भन्ने हिसाबले तिमीलाई हेर्न पठाएको हो।
हजुर
तिमीलाई कस्तो लाग्यो?
त्यो त होइन, ठिकै हुनुहुन्छ। अनि फेरि सबै कुरा यहाँ घरमा कुरा गर्नै भएको छैन, म त कहाँ यसरी त्यो मैले हजुर अनि हामी त ठिक छ, त्यो हामीलाई त ठिक छ नि, हामी त्यो त तपाईँ आएर नै बरु तपाईँ आएर कुरा गरिदिनु, तपाईँ होइन तपाईँ डिटेलली तपाईँसँग कुरा भएको रहेछ, तपाईँ आएर कुरा गर्नु न, सबै कुरा ठिक हुनुहुन्छ।
अनि तिमी खुसी हुन्छौ? होइन
फेरि उहाँलाई चाहिँ यो कुरा घरमा सल्लाह पनि छैन, घरमा अब मेरो इच्छा पनि छैन भन्ने हो।
होइन, सल्लाह त छैन, किनभने भाउजूसँग मात्रै मेरो कुरा भएको हो।
हजुर
अब भाउजू, अब मेरो यता कुरा मिल्यो भने बल्ल आमा बालाई भन्ने कुरा हो होइन।
हजुर
तिमी खुसी छौ भने अब ठिक छ होइन, म पनि तयार छु। हेर
हजुर
के गर्ने ल भन। उता त भाउजूसँग मात्रै कुरा भएछ, अरू कोहीसँग कुरा भएको छैन।
होइन एकपल्ट
अब यता हाम्रो दुईजनाको कुरा मिल्यो भने, यता पार्वतीको र मेरो कुरा मिल्यो भने चाहिँ बल्ल मैले उता अब कुरा गर्छु।
यस्तो गर्नुहोस् न, बरु तपाईँ दुईजना कुरा भएको, बरु हामी यहाँ सँगै बसेर कुरा गरौँ, उता फोन गर्नलाई उहाँलाई फोन गर्नु, तपाईँ पनि फोन गरौँ, यस्तो यस्तो कुरा भएको हो भनेर भनौँ। अब यसरी कुरा उहाँको त इच्छा पनि छैन, यस्तो कुरा फ्यामिलीमा भएको पनि रहन्छ भनेर भन्नुभएको थियो, भएको पनि छैन रहेछ सायद, तपाईँहरू दुईजना मात्रै भएको रहेछ।
अब फेरि उसको इच्छै छैन भने त गाह्रो होला नि त मलाई।
गाह्रो हुन्न, कुरा त गर्न पाइयो नि त, अब जबरजस्ती गर्ने कुरा होइन, कुरा गर्न पाइयो नि। यता भाउसँग भएको कुराहरू यस्तो चाहिँ भएको थियो खासै मनै।
अब लाउड स्पिकरै गरेर सुनाइदेखा होला नि तिमीले अहिले।
हजुर अँ मैले लाउड स्पिकर हेरिरहेको छु त्यहाँ, उहाँ सुनिराख्नु भएको छ।
उहाँले पनि सुन्नुभएको छ?
हजुर हाँसिराख्नु भएको छ
ए हाँस्नुभयो भनेपछि त कुरा मिल्छ होला। अनि मिलेपछि बल्ल उता बा आमासँग कुरा गरौँ ल।
होइन?
को बोलेको
हजुर
म आउँछु नि त।
को हो?
उहाँको लागि चाहिँ कुरा गरेको कि हामीले दिदीको यो फोटो छैन, यहाँ आवाज मात्रै आइरहेको छ।
खै खै हेर्नु त कस्तो छ र, त्यत्तिकै के हो हेर्नु त, के बोल्ने,
हजुर म मान्छे नै बोलाइदिन्छु।
ल मै आउँछु।
दाइ तल गेट खुल्ला छ कि बन्द छ दिदी? उहाँसँग कुरा गर्नु न, यता भाउसँग कुरा गर्नु, उहाँले कुरा गर्नुभएको उहाँको लागि उहाँसँगै कुरा, तपाईँ पनि कुरा गर्नु, आउनु यहीँ हुनुहुँदो रहेछ, कुरा गर्नु।
ल म आउँछु। ल
क्यामेरा दिनु तपाईँलाई ढोक।
मै आउँछु नि त। ल
हजुर ल आउनुहोस् दाइ,
खुल्लै छ, को छ र, के हो र?
ल ल।
ल मलाई बुलावा आयो, अब म जाँदैछु यो लिएर। अब उता लाउड स्पिकर यता मैले रेकर्ड गर्न पाइनँ, अर्को मोबाइल गाडीमै छुट्यो, त्यो भएर उता लाउड स्पिकरमा रेकर्ड गरेछ। अब यो लिएर जाँदैछु, अब हेरौँ।
दाइसँग कुरा गर्नु, दाइ र भाउजू कुरा भएको रहेछ खास हाम्रो विष्णु भाउजूसँग।
ए कुरा गरे होला क्या, भने होला नि उनीहरू, भन्न त हामीलाई भनेको छैन।
त्यही त कुरा गर्नु त केही बिग्रिन्छ र, कुरा गर्ने त नि आफ्नो मनको कुरा हो, गर्ने नगर्ने भन्ने कुरा कसैको जबरजस्तीले हुन्न।
बिगर्दैन कुरा, बिगर्दैन कुरा त, त्यो बिगर्ने कुरा होइन, बोलेर बिगर्ने कुरा होइन।
यतिको यो कुराहरू चाहिँ किन गर्नुभयो भन्ने कुरा हो कि उताको भाउजूले, हाम्रो विष्णु भाउजूले।
खै
उहाँहरू दुईजना साथी साथी आन्टीसँग, अनि यता एउटा भाइ अब अङ्कल यस्तो यस्तो भइरहेको, अनि उहाँहरूको भयो भने त जोडी मिलाइदिउँ न भन्ने त कुरा गर्नुभएको रहेछ कि, एकपल्ट सोधिहेर्नु न घरमै गएर भनेर भन्नुभएको रहेछ। अनि उहाँलाई पनि एक्कासी आउनलाई लाज लाग्यो कि, पहिला कुरा गऱ्यो हेर्नु, राम्रै कुरा गऱ्यो भने त भेटेर कुरा गरौँला नि, न त केही बिगेको छैन केही भएको छैन भन्ने कुरा गर्नुभयो कि।
त्यो केटा बाहिर निस्कनु पर्यो होला कि रोएर।
हजुर घरमा ए तल हाम्रै नानी रोइरहेको अरे तल, हाम्रै बच्चा रोइरहेको अरे।
हजुर
ए ढोका बन्द छ कि तल?
हजुर
तल त थिएन कोही पनि बाउहरू।
छ यता।
ए रेन्टमा बस्नेहरू।
हजुर
ए हजुर दाइ ल माथि आउनुहोस् काका, माथि आउनुहोस्। हजुर माथि नै आउनु न।
Many many belated happy birthday, जन्मदिनको धेरै धेरै शुभकामना। यो एउटा रेडी हो हजुर? रेडी हो कि होइन? के गर्नुहुन्छ? यो त मै हो, ऊ मेरो छोरा हो।
त्यो त कुरा भएको अङ्कल वहीँ हुनुहुन्छ, वहीँ हुनुहुन्छ, उहाँसँगै हो कुरा भएकोमा।
अलि यता आउनु। के गर्नुहुन्छ? रेडी हुनुहुन्छ?
उमेर पनि ठिकै ठिकै।
म 41 40 भयो के अरे।
म 50 भएँ।
ल, जन्मदिनको लाखौँ लाख शुभकामना नानी। मनले चाहेको आँटेको इच्छा पुरा होस्।
म भनेर ल।
आज हजुर जस्तो असल नन्द भएकोमा म धन्य छु। हजुरले हाम्रो लागि धेरै गर्नुभएको छ र गरिराख्नु भएको छ। टिभी बरु बन्द गरिदिनु
रिमोट कता रहेछ?
है, गरिराख्नु भएको छ, धेरै नै गर्नुभएको छ तपाईँले है। हजुरलाई दाई भाउजूको सधैँ साथ सपोर्ट हुनेछ। सधैँ सँगै हुन नसके पनि हाम्रो साथ सधैँ हुनेछ। कहिलेकाहीँ मबाट गल्ती भए पनि सजिलै मिलाइदिनु होइन। हजुरले हाम्रो जीवनमा ल्याएको खुसीको कुनै तुलना नै छैन। हजुर सधैँ खुसी र सफल रहनु। जन्मदिनको शुभकामना। घरको जिम्मेवारी हेर्दा हेर्दा आफ्नै लाइफ बिर्सिनुभयो। हजुर हाम्रो घरको खम्बा हो। हजुर भएर दाईको जिम्मेवारी बोझ कम भएको छ। हजुर भएर त यो परदेशमा हामी ढुक्क हुन पाएका छौँ। के भन्नुहुन्छ? घरको जिम्मेवारी हेर्दा हेर्दा आफ्नै लाइफ बिर्सिनु भएछ। कस्तो लाग्यो सरप्राइज? के भन्नुहुन्छ दाइ भाउजूलाई?
के भन्ने
आँखा रसायो क्या? भर्खरै उठाउनु भएको थियो।
उहाँको बर्थडे हिजो हो।
बर्थडे हिजो होइन?
हजुर
हिजो।
हिजो।
खास हिजै गर्ने भन्नुभएको थियो, मै बिजी भएँ। भक्तपुर जाँदा जाँदा हामीलाई टाइम लाग्यो।
हेलो।
यहाँ इमोसनल हुनुभएको छ यहाँ। के भयो हजुरको? कता मान्नु भएन?
भन्नुभयो नि, उहाँको मनै छैन
मनै छैन अरे। हत्तेरिका, कति माया दाई भाउजूलाई।
यो उमेर आएर
खोइ के भयो हजुरको? खुसी हो। परदेशमा रहेर परदेशमा भएकोलाई तपाईँले यहाँ ढुक्क बनाइदिनु भएको छ। नरुनु, तपाईँको यो तप तप बगेको आँसुले प्रष्ट पारिराखेको छ कि कति माया गर्नुहुन्छ आफ्नो दाई भाउजूलाई भनेर। यस्तो नन्द त कमै भाग्यमानी भाउजूले मात्रै पाउँछ, होइन बाजु?
आफ्नो जिन्दगी नै सबै सुम्पिएर दाइ बाउ
जसले आफ्नो जिन्दगी नै सुम्पिदिइरहनु भएको छ दाई भाउजूको लागि। यहाँ रुनुभयो, बोल्नु।
यहाँ मम्मीलाई गर्न पर्ने, रोक्नु ल।
ल गर्नु त होइन, आफ्नो जीवनै सुम्पिदिनु भएको छ दाइ भाउजूको लागि।
कमै मान्छेले सकिन्छ र कमै मान्छेले पाउँछ।
पाउँछ।
यसरी आफ्नो लाइफै सबै कुरा केही नसोचिकन एकबाट दाइ भाउजू मात्रै भनेर सोच्नु भने कमै मान्छेले।
तपाईँलाई हामी मनदेखि नै सम्मान गर्छौँ दिदी। 50 भन्नुभएको होइन? 50 होइन तपाईँ, नरुनु।
40-42 हुन्छ।
के भन्नुहुन्छ ल दाइ भाउजूलाई? खालि हामीले एउटा कथा मात्रै बनाएको थियौँ, हेर्नुहोस् है, तपाईँको लागि माया हो। जति तपाईँले योगदान दिनुभएको छ त्यत्तिकै मनमा सजाएर राख्नुभएको छ उहाँहरूले। हजुरको बारेमा पनि धेरै कुराहरू सोच्नु भएको छ, तर त्योभन्दा पनि ठुलो कुरो तपाईँले जीवन सुम्पिनु भएको छ उहाँहरूको लागि, त्यो चाहिँ बहुत ठुलो कुरो हो। फेरि हाम्रो स्टोरीलाई अन्यथा नलिनु होला दिदी, यो कथा मात्र हो। तर तपाईँले निभाउनु भएको यो वास्तविक जीवनको तपाईँ चाहिँ हिरो हो। फेरि कसैले गर्छ समीर यस्तो?
यो कसैले सम्भव होइन, कसैले सोच्दैन। हजारौँमा एक,
लाखौँमा एक,
लाखौँमा एक। कसैले आफ्नो सबै टोटली जिन्दगी सबै
फोन उठाउनु भएन।
सरहर सबै त्यागेर।
गर्नुभयो क्या हजुरलाई? हो हो, गर्नुभयो, उठाउनुहोस्, बोल्नुहोस् त।
हेलो, के भयो?
उता राख भयो।
ल।
जन्मदिनको शुभकामना दिनु भाउजू।
हेलो भाइ, एकचोटि फेस गर्नु त हजुरको।
ल नमस्ते दिदी।
नमस्ते।
तपाईँ रुनुभयो क्या फेरि उता?
हेर्नै पाएन नि। म चाहिँ भाउजू है।
हजुर भाउजू नमस्कार।
कस्तो हजुरको भिडियो धेरै हेर्छौँ नि हामीले यहाँ।
ल उता उता भाउजू रुनी, यता नन्द, उता भाउजू रुनी, यता नन्द रुनी, अब आफ्नै भिडियो हेर्ने।
बिचरा हजुरको भिडियो एकदम हेर्छौँ नि हामीले यहाँ, आमा रातभरि 1-1 बजे 2-2 बजेसम्म।
Thank you भाउजू, thank you. ल बर्थडे विस गर्नु यता नन्दलाई।
ल ल, बिचरा रुनु भएको छ नि। अनि ल ह्याप्पी बर्थडे नानी।
धन्यवाद भाउजू।
नरुने, खुसी हुनुपर्छ त नि। ह्याप्पी बर्थडे पार्वती नानी। ए अर्को भाउजू पनि।
भाउजू नमस्कार।
नमस्कार, ह्याप्पी बर्थडे।
फोटा ह्याप्पी बर्थडे।
ल ल, चिया पानी केही दिनु चिसो चिसो भाइलाई। भएको छ नि बडा।
ल भाउजू डन।
दाइलाई सोध्नुभयो? दाइलाई सोध्नु, दाइलाई बिचरा थाहै थिएन नि।
होइन, कसैलाई थाहा थिएन यहाँ स्टोरी नै, फेरि मलाई चिन्नुहुन्छ भनेर मैले अर्को मेन भाइलाई पठाएको थिएँ।
चिन्नुभयो? चिन्नुभयो कि भएन?
सायद चिन्नु भएन।
चिन्दिनँ म त।
म चाहिँ उहाँले धेरै टिकटक गर्नुहुन्छ नि त, अनि त्यही भएर चिन्नुहुन्छ होला भनेर अनि बुहारीलाई चाहिँ मैले यसरी जान पठाउनु है भनेर नि।
ए ठिक छ, ल भाउजू पछि गफ गरौँला।
ल ल, धेरै धेरै धन्यवाद है बाबु।
हस् भाउजू, ल ल हस् ल।
ल ल।
ल, एकदम जन्मदिनको लाख लाख शुभकामना है। यस्तै माया घरको लागि गर्नुहोस्, यस्तै माया उताबाट पनि तपाईँले पाउनुहुन्छ। उहाँहरूले पनि धेरै कुराहरू सोच्नुभएको छ तपाईँको लागि है। तर जे होस्, तपाईँलाई चाहिँ मैले यसरी ढोगेँ। यस्तो मान्छे पाउन गाह्रै हुन्छ ल, आफ्नो जीवनै सुम्पेर है त्यो गर्नुभएको।
अघि सबै कथाहरू त्यस्तो नसोचिदिनु, फेरि भाउजूले मेरो लागि यसरी केटाहरू खोज्ने त्यस्तो नसोचिदिनु, त्यो एउटा स्टोरी बनाएको मनमा नलिदिनु।
खालि एउटा स्टोरी मात्र हो यो है। ल लाग्छु भाउजू हामी। ए भाउजू रे, ए दिदी बसी हाँस्नु। आया ल बाजु आमा लाग्छु, त्यहाँ सामान छ, हामी अर्को सामान पनि लिएर आइदिन्छौँ है। हस्,
तलसम्म चाहिँ आइदिनुहोस्, म माथि ल्याइदिनु
के को सामान?
माथि लिएर आउने अरू सामान नि हाम्रै
केही सामानहरू।
उताबाट दाई भाउजूले पठाउनु भएको कोसेली मायाको।
हजुर उता बस्नुहुन्छ र?
हामी पोखराबाट आएको।
पोखराबाट?
हजुर, हामी यस्तै काम गर्छौँ कि बाजु आमा, त्यो भएर चाहिँ
के सामान पठाएको र?
होइन। खानेकुराहरू हाम्रो प्याकेजको मेन पठाउनु भएको त उहाँले यो हो, त्यो भएर चाहिँ। ल दिदी लाग्छु। हस् हस् बज्यू, हस्।
ल
ल समीर, तिमीलाई नमजा लाग्यो बिहान बिहान बाबुको अनुहार।
हजुर, अलिकति गाह्रो
तिम्रो म गएको ठाउँ फेरि यस्तै हुन्छ फेरि। त्यही भएर टाइटलै छ मनसँग मन जोड्दैछ भनेर उहाँले पक्का पनि पोजिटिभ रूपले लिनुभएको छ, किनभने उहाँ यतिको बुझ्ने मान्छे हुनुहुन्छ नि समीर।
सबै थाहा। हजुर,
दाइ भाउजूको लागि जिन्दगी नै सुम्पिदिनु भएको मान्छे, हाम्रो यो स्टोरीलाई चाहिँ मजाले बुझ्नुहुन्छ है,
त्यसले यति कुरा त बुझिदिनुहुन्छ, जिन्दगी नै सबै बुझेर त्यति गरेर यति सानो स्टोरी त बुझ्नु होला,
एकदम एकदम। अनि उहाँको त्यो छचल्केको आँसुले प्रष्ट पारिराखेको थियो कि घर परिवारप्रति कति माया छ भन्ने कुरा उहाँलाई झट्ट लागेको नि हुनसक्छ, तिमीले अघि भने जस्तै होइन समीर?
केही नराम्रो नसोचे
केही होइन, अब मलाई बिहा गरेर पो पठाइदिन लाग्यो कि होइन यो उमेरमा आएर भन्ने उहाँको सोचाइ परेको भएदेखि माफ पाउँ होला।
होइन। त्यो यो उमेरमा आएर
यो दाइ भाउजूले गर्न खोज्नु भएको होइन, तपाईँको जन्मदिनलाई विशेष बनाउनको लागि यो स्टोरी मात्र हामीले क्रिएट गरेका हौँ, उहाँहरूले पनि होइन। होइन, मनमा अन्यथा नलिनु होला दिदी होइन, यो भन्छौँ।
मनमा अन्यथा नलिनु होला।
ल दाइ भाउजूको माया अनि उहाँहरूले लेख्नु भएको लेखाइहरू होइन, अब त्यही हो, त्यहाँबाट पनि प्रश्न हुन्छ उहाँहरूले पनि कति माया गर्नुहुन्छ भन्ने कुरा। तर सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो जिन्दगी नै सुम्पिदिनु भएको छ घर परिवारको लागि, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। आजको
यो गुण भनेको जति दाजुभाइले गर्नुभयो भने कटिन्न, सकिन्न, यो जुनीमा सकिन्न, यतिको
कटिन्न कटिन्न सकिन्न यो जुनीमा नन्दलाई गुण लगाएर कटाउँछु भनेर चाहिँ नसोच्नु होला, सकिँदैन यो।
सकिन्न। किनकि जिन्दगीको सवाल त जिन्दगी नै गइसक्यो, गुणले केही नै हुन्न कि, यति गुणले नै सकिन्न, पाउन पनि सकिन्न,
एकदम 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 त्यही हो, माया चाहिँ बेसरी दिइराख्नुहोस्, अहिले जस्तो माया दिइरहनु भएको छ सधैँभरि योभन्दा बढी माया दिने प्रयास गर्नुहोला भन्दै आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो?
अझ योभन्दा बढी
समीरले जहिले पनि बवालै गर्छ, काठमाडौँमा समीर छ, त्यो भएर मलाई पनि सजिलो हुन्छ। आजको भिडियोको बारेमा कमेन्टहरू लेखिदिनु होला, मन परेमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै समीर र म मोटे भाइ छुट्टिन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाका साथमा हामी पनि निराश हुँदै होइन, अलिअलि हामी हरेक रुवाको ठाउँमा चाहिँ खुसी हुन्थ्यौँ, आज अलिकति दुखी भयौँ, किनकि हामीले गरेको काम दिदीले गर्नुभएको कामको अगाडि केही पनि होइन रहेछ है।
अलि यो के होइन।
ल अर्को सरप्राइजमा भेट्ने बाचाका साथ छुट्छौँ। Bye bye.